तनहुँ जिल्लाको पुरानो सदरमुकाम बन्दिपुर हो। उत्तर र दक्षिणका केही जिल्लाहरूको व्यापारिक नाकाको रूपमा समेत प्रसिद्ध रहेको यस बन्दिपुरमा ढुङ्गाका छपनी भएका बाटाघाटा, परम्परागत शैलीमा निर्माण भएका घरहरू र आफ्नै मौलिक परम्परा र संस्कृति रहेको यस गाउँको केही दृश्यहरू तपाईहरूलाई हामी यस भिडियो मार्फत देखाउँदैछौँ। कृपया अन्तिमसम्म हेरेर कमेन्ट गर्न नभुल्नुहोला है।
यो रेणुकामा।
हामी चाहिँ बन्दिपुर घुम्न आएको साथीहरू, यता हेर्नु होला है। सञ्जीव सर, बन्दिपुर घुम्न आएपछि एउटा फोटो नखिचिकन जान हुँदैन। टोलीहरू चाहिँ कता कता भइदियो हाम्रो। यो साँझको समयमा कति रमाइलो बनाएको छ नि त ठाउँहरू त बन्दिपुरको। अझ हाम्रो स्टाफहरू बन्दिपुर घुम्न आएको हाम्रो साथीहरू। अब यहाँ चाहिँ ठाउँ हेर्दैछ, जानुभएको भित्र हेर्न कोठा उहाँले। ल म हेर्दै गएँ है त। यस्तो राम्रो ठाउँ छ नि बन्दिपुरको बसोबास गर्ने ठाउँ।
कतिजना? 9जना।
हामी 9 जनाको टोली छौँ।
हजुर, आउनु सर, आउनु।
ल हेरौँ, यतातिर सबै कुरा व्यवस्थित छ।
यस्तो सर, डबल सिङ्गल बेडहरू छ होइन।
यो चाहिँ कोजी
अब त्योमा तपाईँहरू 4जना 5जना बसेको नि त, तिनवटा लिनुभयो भने हाम्रो प्याकेजमा दिन्छौँ हामीले होइन। प्याकेजमा हाम्रो यो एउटा रुममा 3जना बसेको हिसाबले हामीले त्यो दिन्छौँ कि डबल सिङ्गल बस्नु भयो भने सजिलो हुन्छ कि। यसको बारदली पछाडि छ।
खै हेरौँ त, खै
हेर्नु न आउनु, कुन रुममा आउनुहुन्छ?
अरू पनि यस्तै हो।
4वटा छ के।
यहाँबाट बारदाली बाहिर यता ओपन गर्ने ठाउँ रहेछ नि त। ओहो, धुवाँ आइछ। सुकुटी बनाउन लाउनु भयो दिदी? सुकुटी बनाउन लाउनु भएको? यहाँ चाहिँ तोङ्बाको व्यवस्था छ, मादल, डम्फु, झ्याली अनि यो चाहिँ औजारहरू। कस्तो राम्रो डेकोरेसन गरेको पुरानो सामानहरू। यो लालटेन, लाइट होइन, पहिलाको समयमा प्रयोग गर्ने भाँडाहरू। अनि यतातिर सिसाको पानास बत्ती। यो के के भन्छ दिदी यसलाई?
पानस, सुकुना, सुकुना, बत्ती बलाउने दियो, त्यो ढक।
यो हेरे यसलाई सुकुना, यो ढकहरू भयो, सानसानो गाग्री। कस्तो राम्रो सजाएर राख्नु भएको रहेछ पुरानो सामानहरू पनि। करुवा अनि हाम्रो नापतौल विभागबाट आए जस्तो छ यो चाहिँ। अनि पछाडिपट्टिको मानापाती ढेउवा ढेकु के भन्छ यो चाहिँ राइनो। राम्रो डेकोरेसन रहेछ, सारङ्गी पनि बनाइराख्नु भएको छ उहाँहरूले। साँझको समयमा हामी वल इन हुँदै केबुल कार जाने। बन्दिपुर न्यु इयर 2025। साथीहरू खोकी पो लाग्छ त हौ। रात परिसकेको, मेरो मोबाइलले फ्ल्यास दिइराखेको छ। खड्कमाई प्रवेशद्वार, यता केबुल कार प्रवेशद्वार लेख्नुपर्ने हो नि त यतातिर त। लाउरे हुँदैछन् फेरि यतातिर बुढाबुढीहरू। बन्दिपुरको पछाडिपट्टिको दृश्य। आज फ्राइडेको दिनमा हाम्रो सर म्याडमहरू सबैजना घुम्न आएको हामी। अब आज एक दिन बन्दिपुर यसो घुमाउँ कस्तो ठाउँ रहेछ भनेर आएको नि त।
बन्दिपुरमा हालसालै केबुल कार पनि सञ्चालनमा आएको रहेछ। बन्दिपुर घुम्न आउने समयमा यो ठाउँको पनि अवलोकन गर्ने अवसर मिल्यो।
ल तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो केबुल कारमा। सबैजनालाई भोलि 500 तिरेर एकचोटि तल पुगेर माथि आउनुपर्छ। टाइम कति बजे?
10 बजेदेखि 5 बजेसम्म। बन्दीपुरको यो साँझको दृश्य अत्यन्त रमाइलो छ। यहाँ चाहिँ विशेष साँझमा कार्यक्रम हुने गर्दछ। हामी चाहिँ उहाँ सरहरू भइयो, उता पनि आउँदै हुनुहुन्छ। अनि यहाँबाट टोलीहरू, हामी चाहिँ यति टोली नै हो बन्दिपुर घुम्न आएको। बन्दीपुरमा तपाईँहरू पनि घुम्न आउन नबिर्सिनु होला है।